नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले ओली नेतृत्वको वर्तमान सरकारले नेपालमा एकदलीय शासन लगाउने अभ्यास सुरु गरेको आरोप लगाएका छन्। राष्ट्रिय सभागृहमा शनिबार आयोजित नेपाली कांग्रेसको काठमाडौँ जिल्ला भेलालाई सम्बोधन गर्दै सभापति देउवाले फेरि एकपटक नेपालमा एकदलीय शासन चलाउने अभ्यासमा सरकार लागेको भन्दै प्रतिकारमा एक झिक्का हुन कार्यकर्तालाई निर्देशन दिएका छन्। यसअघि स्वायत्त निकायका रूपमा रहेका सम्पत्ति शुद्धिकरण, गुप्तचर संयन्त्र लगायतलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आफू मातहत राखेको विषयप्रति लक्षित गर्दै सभापति देउवाले सबै अधिकार आफूमा निर्मित गराई सरकारले अधिनायकवादी शासन सुरु गर्न संकेत दिएको दावी गरे। सभापति देउवाले एक अर्कालाई आरोप प्रत्यारोप गर्ने क्रम छोडेर अधिनायकवादी सरकार विरुद्ध एकजुट हुन सम्पूर्ण युवा शक्तिलाई आह्वान समेत गरेका छन्। सभापति देउवाले आगामी निर्वाचनमा पहिलो पार्टी बन्ने गरी संगठन सुदृढीकरण लाग्न युवा शक्तिलाई निर्देशन समेत दिएका छन्।